नेपाली काङ्ग्रेसमा हिजोको अवस्थामा शेरबहादुर दाईले उहाँले चाहिँ लगभग चाहिँ राजनीतिबाट म अब चाहिँ सन्यास लिन्छु, मेरो राजनीति सक्रियता हुँदैन भनिसकेको अवस्थामा यहाँ चाहिँ के भने राजनीति चुनाव आउँदैछ, यहाँ सबैलाई टिकट चाहिएको छ, टिकट चाहिँ सहज पाउनेले फेरि शेरबहादुरलाई उता चाहिँ उचालेर लिएर आयो। यता फेरि गगन पक्षको चाहिँ जति पनि हुन्छ उहाँले टिकट नपाउने अवस्था कति भएको कारणले गर्दाखेरि टिकटका कारणले गर्दाखेरि गगनजीलाई चाहिँ यताबाट उचाल्ने पनि अर्को सङ्ख्या रह्यो। यो त दुईटा चाहिँ चुनावको टिकटका लागि भएको।
के हो?
गगनलाई एउटा कुरा गगनजीलाई के थाहा छ भन्दाखेरि अब यही अवस्थामा हामी चुनावमा गयौँ भने जेनजीले अथवा यो नयाँ युवा पुस्ताले हामीलाई भोट हाल्दैनन्, यो चाहिँ हामीले भोट लिन सक्दैनौँ भन्ने कुरा उहाँले त्यो कुरा बुझ्नु भएको छ।
ओके, त्यो रियालिटी चाहिँ हो कि होइन?
त्यो कारणले गर्दाखेरि जेनजी त्यो रियालिटी पनि हो, त्यो रियालिटी पनि हो।
खास त्यो हो कि होइन? ओके।
नयाँको यङ जेनेरेसनले पुरानो नेतृत्वमा भोट हाल्नलाई गाह्रो छ।
अह
त्यो कारणले गर्दाखेरि गगनजीले एउटा चाहिँ पार्टीलाई मजबुत बनाउन अलिकति चाहिँ त्यसलाई बलियो बन्छ कि अथवा चाहिँ त्यो मत कसरी तान्न सकिन्छ भन्नका लागि एउटा चाहिँ स्टन्ट पनि हो यो विशेष महाधिवेशन हेर्ने हो भने, आन्तरिक रूपमा बुझ्ने हो भने।
अह अह
त्यो कारणले गर्दा पनि गगनजीले चाहिँ अहिले चाहिँ जसरी हुन्छ काङ्ग्रेसमा पुस्तान्तरणको कुरा र चाहिँ यो चाहिँ विशेष महाधिवेशनमा उहाँले अहिले अध्यक्ष सुरुमा त उहाँले आफू नउठिकन त्यो शेखरजीहरूलाई अथवा अन्य कतैबाट चाहिँ उहाँले गर्न चन्द्र भण्डारी लगायतले गर्न खोज्नु भएको थियो। उहाँहरूको अस्वीकृति भइसकेपछि सभापतिमा चाहिँ उहाँले मनोनयन दिन नचाहिसकेपछि गगनजी आफै चाहिँ सभापतिमा फस्नु भएको हो।
ओहो,
यो के भन्दाखेरि गगनजी आफै चाहिँ सभापति बन्ने उहाँको सोच पनि होइन। उहाँको एउटै कुरा सोच के थियो भने पुरानो पुस्ता शेरबहादुरबाट चाहिँ अन्यमा चाहिँ ल्याउन सक्यो भने नेपाली काङ्ग्रेस
अथवा अहिलेको कार्यवाहक पूर्णबहादुर खड्कालाई अगाडि बढाएको भए पनि यो ग्राह्य हुन्थ्यो उहाँको लागि।
ग्राह्य हुन्थ्यो, उहाँले चाहिँ त्यो कुरालाई एक्सेप्ट हुन्थ्यो।
ओके।
र त्यो सँगसँगै यहाँ चाहिँ के भन्दाखेरि पुस्तान्तरणको कुरा र त्यो सँगसँगै अर्को चाहिँ नेपाली काङ्ग्रेसलाई भोलि मत कसरी बढाउन सकिन्छ भन्ने चाहिँ गगनको त्यो एउटा चाहिँ सुझबुझ पनि देखिन्छ।